सेवारो नमस्कार यहाँहरूलाई चाहिँ मेरो न्यू भिडियो न्यू ब्लगमा चाहिँ स्वागत छ। आज चाहिँ म बिहानैदेखि एकदमै धेरै डिस्टर्ब भइरहेछ कि मेरो शरीर एकदमै धेरै थाकेको जस्तो, किनभने बेलुका म रातभरि आज मलाई निन्द्रा लागेन। सो मलाई चाहिँ अनिन्दो भयो भने चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। म आफूलाई आफ्नो शरीर चाहिँ एकदमै धेरै दुख्छ कि मेरो अनिन्दो हुनु बित्तिकै। अनि आज चाहिँ म रातभरि सुत्न सकिनँ के, अनि त्यही भएको कारणले गर्दा होला आज दिनभरि मैले केही गर्न सकेको छुइनँ। खाना पकाएँ बिहान, अनि त्यसपछि सुतेको सुतेकै सुतेको सुतेकै फेरि निन्द्रा पनि नलागिरहेको अवस्था। तर पनि अब यताउति गरेर चाहिँ आराम गरेको छु। अनि अहिले भर्खर फ्रेस भएर चाहिँ कपाल सपाल सबै नुहाएर शरीर नुहाएर चाहिँ अनि त्यहाँदेखि अलिक फ्रेस भएर अनि त्यहाँदेखि अब बेलुकाको खानाहरू बनाउनु लागेको। सो त्यही हो साथीहरू, के हुन्छ हुन्छ क्या शरीर। म त अनिन्दो भयो भने मलाई धेरै नै गाह्रो हुन्छ साथीहरू, म सक्दै सक्दिनँ होइन। अनि त्यही भएको कारणले गर्दा राति चाहिँ मलाई अनिन्दो हुनु हुँदैन कि एकदमै। अनि त्यही हो, अब चलिरहेछ लाइफ, अब जसरी भए पनि चलाउनु पर्ने रहेछ। जे जस्तो भए पनि आफू स्ट्रङ हुनुपर्छ भन्ने चाहिँ लाग्छ होइन। लाइफमा धेरै कुराहरू हुन्छ रहेछ के, भोग्दै जाँदाखेरि थाहा हुँदै जाने कुरा हो। सो पसिना हेर्नु न कति छ र अचारहरू चाहिँ यसरी छ। यो अचारहरू अब भित्र राख्नुपर्छ कि फेरि भिज्नु हुँदैन। अनि सबै पातलो बनाएर राख्नुभएछ, बुवाले राख्नुभएको होला। हाम्रो बुवाले त कति काम पो सघाउनुहुन्छ त, मलाई त कति प्याजहरू लसुनहरू केलाइदिनुहुन्छ। म चाहिँ नगर्नु हौ पर्दैन, म आफै गर्छु भनेर भन्छु। चुप लागेर लसुन प्याजहरू केलाइदिनुहुन्छ। कहिलेकाहीँ त धन्दै पनि पो गर्नु खोज्नुहुन्छ। अनि म चाहिँ बुवा आमाले धन्दाहरू गरेको मलाई चाहिँ कस्तो लाग्छ क्या, नगर्नु भनेर भन्छु। र अचारहरू पनि यसरी मैले राखिसकेँ भित्र। अनि छ धेरै अचारहरू अझै। यो उसको चाहिँ लाउनु मन लागेछ, टिमुरको अचार पनि लाउनु मन लागेछ। अनि त्यसपछि यो के भन्छ मेथीको अचार पनि लाउनु मन लागेछ। अनि यिनीहरू चाहिँ अब भर्सक यो आँपकोहरू चाहिँ बाहिर नराख्दा पनि हुन्छ घाममा, यो कागतीलाई चाहिँ अझै घाम चाहिन्छ। र आजको दृश्य चाहिँ यस्तो छ है, यस्तो छ। आमामा यस्तो यो यस्तो मजाको देखिन्छ कि एउटा बोट छ होइन, एउटा बोट छ तर यस्तो मजाले फल्नु आँटेछ। यस्तो त हावा चलिरहेछ, यस्तरी सनसेट हुँदैछ। सो अब चाहिँ खानाहरू पाक्दैछ है मेरो पनि। र आज पनि म चाहिँ चिन्डेको अचार बनाउँदैछु। यहाँनिर यसलाई चाहिँ उसिन्नुपर्छ नि त यसरी केलाएर। अनि त्यसपछि चिन्डेको अचार, अनि त्यसपछि आलु र अन्डा चाहिँ यहाँनिर छ। अनि अन्डा करी बनाउनु भनेर भनेको, दाल कहिले पकाउने के हो के हो क्या। अनि दाल चाहिँ छिटै बसाइहाल्नु पर्यो भन्दैछु। पानी पहिला तताइराख्नु पर्यो। कस्तो अँध्यारो आएको नि, पसिना हेर्नुहोस् न, यस्तो पसिना हुन्छ के गर्नु। र अब यो पानी तताउँछु, अनि पानी चाहिँ मजाले तातिसकेपछि चाहिँ के भन्छ दाल बसाउँछु। तातो पानीमा दाल बनायो भने चाहिँ छिटो पाक्छ। अनि अन्डा र आलु चाहिँ यहाँनिर उम्लिँदैछ। अनि यहाँनिर चिन्डेको अचार बनाउँछु। चिन्डेको अचार केलाउँदैछु है। यो चिन्डेको अचार चाहिँ फेरि नि एकदमै राम्रो है। यो चिन्डे चाहिँ अब हुनु त कतिलाई खान मन लाग्छ, कतिलाई मन पर्दैन, मलाई चाहिँ असाध्यै मनपर्छ। यो के हो के हो क्या हो, के के गीत बज्छ, के के हुन्छ हुन्छ, यो खालको हुन्छ है चिन्डे। हुन त मैले चिन्डेको अचार चाहिँ मेरो भ्लगमा चाहिँ धेरै नै राखिसकेको छु होइन। अनि यो चिन्डेको अचारको रेसिपी चाहिँ मैले मेरो प्रिभियस भिडियोहरूमा मैले राखिसकेको छु, तपाईहरुले हेरेर पनि अहिले चाहिँ खान सक्नुहुन्छ। अहिले चाहिँ अब चिन्डेको एकदम यो हो नि त सिजन हो, अब त सक्नु सक्ने बेला पनि भइसक्यो। सो यो चाहिँ एकदमै राम्रो हुन्छ। सुगर प्रेसर तपाईहरुको जिउहरू दुखेछ भने एकदमै राम्रो हुन्छ। मलाई चाहिँ पर्सनली मेरो चाहिँ अनुभव के छ भने यो चिन्डेबाट चाहिँ ठ्याक्कै जिउहरू एकदमै हल्का बनाउँछ कि यो चिन्डे खाएको दिन चाहिँ कस्तो आनन्द रिल्याक्स हुन्छ। सो अनि तपाईँहरूले पनि अहिले चाहिँ बजारमा सर्वत्र पाउँछ, तपाईँहरूले पनि ल्याएर खान सक्नुहुन्छ। सो आज पनि म चिन्डेको अचार बनाउँदैछु। म चाहिँ चिन्डे देख्न बित्तिकै किनिहाल्ने चाहिँ चिन्डे, बाँसको तामा, कटहर यिनीहरू चाहिँ मलाई असाध्यै मनपर्ने कुराहरू हो होइन। अनि यस्तो मिठो लाग्छ हो। अनि त्यही हो, अनि यसरी केलाउनुपर्छ अनि उमालेर चाहिँ यसलाई सजिलो छ, आलु र काँक्राहरू बनाएको जस्तै हुन्छ तरिका होइन। तपाईँलाई अघि पनि भनिसकेँ, मेरो प्रिभियस भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ यो यसको रेसिपीहरू एकदमै सजिलो छ बनाएर खानु। चिन्डे चाहिँ हुँदैछ है, यसरी उमाल्नुपर्छ चिन्डेलाई चाहिँ, यसरी उमाल्नुपर्छ। अनि त्यसपछि यसलाई मजाले पखाल्नुपर्छ है साथीहरू, यसलाई मजाले पखाल्नुपर्छ। अनि त्यसपछि त भइहाल्छ, कलर निस्किन्छ क्या यसरी। अब भयो भन्दा पनि हुन्छ। अनि अन्डा करीलाई चाहिँ म पहिला यसरी चाहिँ अन्डालाई चाहिँ फ्राई गर्छु। खोइ यो के भएको हौ, मलाई चाहिँ यसरी फ्राई गरेर बनाउनु मनपर्छ क्या, यसरी फ्राई गर्छु। कस्तो कस्तो पड्केको हौ। यो चाहिँ अब मजाले फ्राई भइसक्यो। अनि निकालेर म अरू आलु अनि भुजियाहरू चाहिँ मजाले पकाएर चाहिँ यसलाई राखिदिन्छु है। अन्डा करीको लागि चाहिँ अब सबैभन्दा पहिला चाहिँ जिरा पुर्याइदिएँ। अनि त्यसपछि अब यो जिरा यतिको जिरा भएपछि चाहिँ खोर्सानी, त्यसपछि लसुन, त्यसपछि प्याजलाई पनि राखिदिएँ। अब यो प्याज चाहिँ मजाले ब्राउन हुने गरी पकाउनुपर्छ यिनीहरू सबै। अब चाहिँ प्याजहरू सबै चाहिँ ब्राउन भइसक्यो। अब यसमा चाहिँ म टमाटर राखिदिएँ। अनि टमाटरको साथसाथै बेसार, बेसारको साथसाथै नुन। साथीहरू आजभोलि चाहिँ हामीले चाहिँ यो के भन्छ सिधे नुन खान थालेको छौँ। आयोडिन धेरै भएर पनि मान्छेको शरीरहरू दुख्ने भएको कारणले गर्दाखेरि आयोडिनयुक्त नुन चाहिँ अहिले हामीले खानु छोडेको छौँ। अनि यो चाहिँ सिधे नुन खाँदैछौँ है त। अब चाहिँ यसमा चाहिँ म अलिकति आलु राख्छु है। अन्डा करीमा आलु नराखी मिठो हुँदैन, आलु अलिकति त राख्नै पर्यो नि।
एकछिन पाक्छ। र साथीहरू, अब चाहिँ यत्तिको भइसकेपछि चाहिँ यो रेडी भएको हो। अब चाहिँ म अन्डा राखिदिन्छु माथिबाट यसरी। यो अन्डालाई फ्राई गर्नुभन्दा अगाडि चाहिँ तपाईँले अन्डालाई चाहिँ प्वाल बनाउनु होला। अब यो एकचोटि मजाले उम्लेपछि चट्ट दामी हुन्छ है। अब चाहिँ चट्टसँगले धनियाँ राख्नुपर्छ। ल दामी भयो है। र साथीहरू, चिन्डेको अचार चाहिँ हातैले मुस्दाखेरि पनि हुन्थ्यो, तर आमाले चाहिँ एकदमै मसिनो बनाएर खानुपर्छ भनेर भन्नु थाल्नुभयो। अनि मैले चाहिँ मिक्सरमा चाहिँ यो पिसेको छु अनि यस्तो भएको छ। अब यसमा चाहिँ अरू अरू के के लाउनुपर्छ है त। अनि मैले चाहिँ यहाँनिर चिन्डेको अचारलाई झानी पनि सकेको छु। अब यसलाई चाहिँ मिक्स गर्नुपर्छ कागती राखेर। अनि आमाले चाहिँ आलु खानुहुन्न, त्यही भएर आलु चाहिँ म अहिले राख्दिनँ, आमाको निकालिसकेपछि आलु फेरि राख्छु है त। ल आलु राखेर चाहिँ यस्तो भयो। अनि आमाको चाहिँ यो है यस्तो छ। ल खाना पनि रेडी भइसक्यो, सबै खाना पाकिसक्यो यसरी। अब सेलाउनु पर्छ नि त हौ साथीहरू, दाल त्यहाँनिर छ। अनि र आजको मेरो ब्लग चाहिँ यति नै। जति पनि मेरो साथीहरूले चाहिँ मलाई एकदमै माया गरिराख्नु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। अझै पनि मलाई साथ दिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला। सब्सक्राइब गर्नुभन्दा अगाडि भिडियोलाई चाहिँ फुल वाच गर्नुहोस्, हेरिदिनुहोस्, अनि त्यसपछि सब्सक्राइब गरिदिनुहोस्। त्यसपछि मात्रै तपाईँहरूले सब्सक्राइब गरेको चाहिँ भेल्यु हुन्छ भनौँ न। सो यति भन्दै मेरो भिडियो चाहिँ यति नै। भोलिको फेरि नयाँ भ्लग नयाँ भिडियोमा फेरि तपाईँहरूसँग भलाकुसारी गर्दै मेरो दैनिकीहरू लिएर आउनेछु। भन्दै आजलाई चाहिँ बाई बाई।